आज घट स्थापनाको दिन जमरा राखिसकेको छ हाम्रो यसरी ट्याक्क।
धोइराख्नु। बत्ती बालेको थिएँ त बत्ती।
दसैँ लागेर लुगा धुने सुकाउने कार्य एकदमै तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। हाम्रो आमा चाहिँ यहाँ जलेको भाटभटेनी हेरेर बसिराख्नु भएको छ। आमा ल आमै, ह्याप्पी दसैँ आमा। हाम्रो आमा आउनु भएको छ। दसैँको बेला रमाइलो। तुलसी पनि यत्रो भइसक्यो। हाम्रो ब्याडमिन्टन भिडन्त भइरहेछ। लाउरो टोलको पुरानो ब्याडमिन्टन कोर्ट को को हुनुहुन्छ?
माइजू बाई बाई, शुभ यात्रा है।
ल ल हस्। वर्षमा दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। ओ दसैँ आयो, ओ दसैँ आयो। कोदो फुल्यो बारीमा लरिरै, धानको बाला झुल्यो खेतैमा, नेपालीलाई सुहाउँछ लरिरै जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। धन्यवाद सम्पूर्णमा बडा दसैँको धेरै धेरै शुभकामना।
शुभकामना।
नवदुर्गा भवानीले तपाईँ हाम्रो सबैको रक्षा गरून्। पक्कै पनि देशमा यति बेला जेनजी आन्दोलनपछि एउटा परिवर्तन आएको छ, भ्रष्ट सरकार ढलेको छ। अब हामीले पक्कै पनि देशमा एउटा सकारात्मक परिवर्तन आउनेछ र तपाईँ हामीले अब इमान्दार र व्यक्तिगत पार्टीगत स्वार्थभन्दा माथि देशको लागि काम गर्ने मान्छेलाई चुन्नुपर्ने बेला आएको छ। धन्यवाद।
त्यो हो नि पूजा कोठा
दसैँको पहिलो दिन आज घट स्थापनाको दिन जमरा राखिसकेको छ हाम्रो यसरी ट्याक्क।
धोइराख्नु।
अब 9 दिनपछि 10 दिनपछि ट्याक्क यसमा दसैँमा विजय दशमीको दिन टिका लगाइन्छ। यता नि छ, यता नि जमरा, दुई थलिया जमरा छ।
देउता
नवदुर्गा भवानीको पूजा आज।
अहिले यहाँबाट किन आउँछ कि मिलाएर राख्ने हो नि त। बत्ती बालेको थिएँ त बत्ती।
टक्क जमरा र यसरी छोपिराखेको छ। यसरी छोपेपछि पहेँलो भएर आउँछ। दसैँ लागेर लुगा धुने सुकाउने कार्य एकदमै तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। दिन पनि एकदमै खुलेको छ, दसैँको माहौल देखिएको छ। आकाश एकदमै खुलेको छ। मौसमले पनि दसैँ आएको भान गराइदिएको छ। यस्तरी चिटिक्कै यहाँ फुल फुलेको छ। दसैँ लागिसके सबैको घर घरमा लुगा धुलेर सफा गरिएको छ सबैले घरको पर्दाहरू। यहाँ साउजीको घरमा पनि लुगा धोएर राखेको छ। पर गोपाल दाईको घरमा पनि झ्यालढोकाको पर्दाहरू धोएर सुकाइरहेको अवस्था। यता हाम्रो नयाँ छिमेकी घर, एक वर्ष भयो घर बनेको चाहिँ अहिले। यता मैले पनि झ्याल पुछपाछ गरेर चिटिक्क पारिसकेँ मेरो कोठाको। यस्तो छ अवस्था। यता पनि भाटभटेनीको अवस्था यस्तो छ। यहाँ जेनजी आन्दोलनको बेलामा आगलागी भएको थियो। करिब करिब 3-4 दिन आगो लगातार लागेको थियो यसमा।
र भाटभटेनी मात्रै जलेन, यहाँ चाहिँ 5-6 जना चाहिँ मान्छे पनि चोर्न पसेको मान्छे पनि जलियो भन्ने कुरो आएको छ। यहाँ चाहिँ यो चुच्चेपाटी बौद्धको भाटभटेनी हो। यस्तो चाहिँ दिन खुलेको छ एकदमै आकाश। एउटा गुलाब कस्तो मजाले फुलिरहेछ, रातो एउटा गुलाब फुलिरहेछ। यता सेतो गुलाब यो चाहिँ फुलेर यहाँ बुढो भइसकेको छ। चाहिँ सेतो गुलाबको बोटो हाम्रो यस्तो भएछ। एउटा मात्रै सेतो छ हाम्रो गुलाबको बिरुवा, अरू सबै रातो मात्रै छ हाम्रो यता। टक्क सबै घरमा दसैँ चाहिँ मजाले डाकिएको छ। पल्लो घरमा हाम्रो विमल बाबु मामाहरूमा पनि झ्याल ढोकाको पर्दा धोएर मजाले लुगा धोएर दसैँमा दसैँलाई डाकिएको छ। ल प्लेन पनि उडिरहेको छ आकाशमा। यस्तो छ। पर सिधा चाहिँ एयरपोर्ट, यता एयरपोर्ट, यता चाहिँ पशुपतिनाथ क्षेत्र। यहाँ उतापट्टि चाहिँ हाम्रो ब्याडमिन्टन भिडन्त भइरहेछ। लाउरो टोलको पुरानो ब्याडमिन्टन कोर्ट। को को हुनुहुन्छ? निमेश गुरुङ, गोपाल दाई, काका, ब्रिजेश, भिडन्त चलिरहेछ। ल यहाँ चाहिँ आज हाम्रो गल्लीपट्टिको बाटो ढलान हुन लागेको छ, पुरा तयारी हुँदैछ। माथिल्लोपट्टिको यो उता भित्र जाने गल्ली कोरा मसिनो ढलान गर्न लागेको छ। त्यही भएर सब तयारी हुँदैछ, सिमेन्टीहरू झार्ने पूर्व तयारी भइरहेछ। यो पहिलो चाहिँ जज साहबको घर, उता इन्द्र दिदी गोपाल दाईको घर, यता हाम्रो नयाँ घर, नयाँ छिमेकी दिलीप अङ्कलको घर। यतापट्टि भाटभटेनीको अवस्था यस्तो छ। अस्ति आग लागेपछिको। ठोक्यो ठोक्यो, ठोक्नु न ठोक्नु गोपाल दाई। हाम्रो ब्याडमिन्टन खेल्दा बिसाउने बेन्ची पनि खतरा छ, बाँसको यस्तो छ। दसैँको बेला रमाइलो। तुलसी पनि यत्रो भइसक्यो हाम्रो रोपेको। दसैँको माहौल छ, शरद ऋतु, रमाइलो छ वेदर। रिभेरा स्कुलको चाहिँ एसेम्ब्ली चलिरहेछ विद्यार्थी भाइ बहिनीहरूको। नेपाली जनको। यहाँ चाहिँ मैले किचनको पर्दा धोएर चट्ट सुकाएको छ, लालवाला किचनको पर्दा। हाम्रो आमा चाहिँ यहाँ जलेको भाटभटेनी हेरेर बसिराख्नु भएको छ। आमा ल आमै, ह्याप्पी दसैँ आमा।
बनाएको छैन होइन। हेपी दसैँ
हाम्रो आमा आउनु भएको छ आज, साइला मामा माइजूलाई शुभयात्रा भन्न आउनु भएको आमा चाहिँ कपनदेखि।
शुभयात्रा भन्नु अब भाइ गइहाल्यो होइन, अब के गर्नु, चाडबाडको बेलामा अब त्यही हो।
ए भाटभटेनी हाम्रो गाउँले मिनबहादुर दाईको भाटभटेनी हेर्नु न, जलेर यस्तो कालो भएको छ।
के गर्नु,
3-4 दिन जलेको थियो,
नबिग्रे नि बनाइहाल्छ नि, के छ
बनाउँदै हुनुहुन्छ अब बनाउने। ए हाम्रो साइला मामाहरू चाहिँ आज युके जानुभयो।
बनाउने कुरा चाहिँ एकदम
ऊ पर साइला मामा घर पनि देखिरहेको थियो त, परको गीता दिदी घर त झन्डा भएको, यता साइला मामाको यो सिसा भएको घरदेखि पल्लो।
हाम्रो साइला मामा माइजू चाहिँ आज युके जाँदै हुनुहुन्छ, युके प्रस्थान गर्दै हुनुहुन्छ।
हेलो, ल ओके, ल अब साइड सुरु होइन? ल साइला मामा जाँदै हुनुहुन्छ, अङ्कल चाहिँ ए हे। ल मामा बाई बाई।
भान्जा ल भाइ, ल ल हस् भान्जा, ल है, राम्रो जाऊ है, हुन्छ भान्जा, हस् हजुर।
ल माइजू बाई बाई, शुभ यात्रा है। ल राम्रो निको भएर आउनुहुन्छ माइजू। ल हस्।
म यहाँ पछाडि बस्छु ल।
यो अम्बा हो कि लान्थे चाहिँ दिँदैन, दिएन भने लिएर आउनु।
अब दिएन भने बाटोमा खाने त्यो
साहब अगाडि भन्नु
बाबा अगाडि बस्नु त।
अगाडि।
ए मम्मी भनेको छ।
राजेश।
राजेश राखेको
आमै बाबा माथि हेर्नु न, बाबा माथि हेर्नु, माथि हेर्नु न बाबा, माथि हेर्नु पऱ्यो।
ठिकै छ म यहाँ बस्छु हजुर, हामी दुई तिनजना
हेरेको नि बिचरा।
माथि
लु हजुरहरू सबै स्पेसियल।
ल बाई बाई मामा।